आज फागुन महिनाको 1 गते कुन कुन राशि भएका व्यक्तिहरू भाग्यशाली रहनेछन्, साथै 12वटै राशिका लागि कुन दिशा शुभ रहनेछ, कति अङ्क शुभ रहनेछ, साथै कुन कलर शुभ रहनेछ, सम्पूर्ण कुराहरूलाई समेटेर हामीले यस राशिफल खण्ड तयार पारेका छौँ। हजुरले हामीलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुरलाई आफ्नो राशि थाहा छैन भने आफ्नो जन्म नाम अर्थात् आफ्नो न्वारनको नाम कमेन्ट गर्नुहोला। हामी हजुरलाई हजुरको राशि जानकारी गराउनेछौँ। सर्वप्रथम आजको मितिबारे जानकारी गरौँ। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 1 गते शुक्रबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 फेब्रुअरी 13 तारिक। आज विशेष गरी चन्द्रमा धनु राशिमा गोचर गरिरहेका छन् र धनु राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले कुन कुन राशिलाई कस्तो कस्तो शुभ अशुभ फल के कस्तो दिनेछन् सम्पूर्ण कुराहरूलाई समेटेर हामीले यस राशिफल खण्ड तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। सर्वप्रथम राशि अङ्कको पहिलो राशि मेष राशि। आज चन्द्रमा नवम भावमा रहेकाले भाग्य पक्ष बलियो देखिन्छ। धर्म, अध्यात्म, गुरुजन तथा उच्च शिक्षा सम्बन्धी कार्यमा सकारात्मकता बढ्नेछ। रोकिएका कामहरूमा गति आउन सक्छ। यात्राको योग रहेको छ। विशेष गरी ज्ञान वा काम सम्बन्धी यात्रा फलदायी हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। प्रेम जीवनमा विश्वास र आत्मीयता बढ्नेछ भने वैवाहिक जीवनमा आपसी समझदारी बलियो बन्ने सङ्केत रहेको छ। वैदेशिक अध्ययन वा रोजगारीको प्रयासमा शुभ समाचार सुन्न सक्नुहुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशि अङ्कको दोस्रो राशि वृष राशि। आज चन्द्रमा अष्टम भावमा रहेकाले दिन अलिकति संवेदनशील रहन सक्छ। गोप्य विषय, आर्थिक लेनदेन वा कागजी काममा सावधानी अपनाउनु उपयुक्त हुनेछ। अनावश्यक विवाद वा चासोबाट टाढा रहनु राम्रो हुनेछ। स्वास्थ्यमा पेट, रक्तचाप वा थकान सम्बन्धी अनुभव हुन सक्छ। प्रेम जीवनमा भावनात्मक उतार चढाव देखिए पनि वैदेशिक लगानी वा साझेदारीमा आज धैर्य अपनाउनु हितकार हुनेछ। हजुरको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशि अङ्कको तेस्रो राशि मिथुन राशि। आज चन्द्रमा सप्तम भावमा रहेकाले दाम्पत्य तथा साझेदारीका विषय प्रमुख रहनेछन्। व्यापारिक सम्झौता, सहकार्य वा सार्वजनिक सम्बन्धमा लाभ मिल्ने सम्भावना रहेको छ। बोलेका शब्द प्रभावशाली हुने भएकाले सोचेर बोल्नु आवश्यक रहेको छ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। प्रेम जीवनमा सम्बन्धलाई नयाँ उचाइ दिन सकिनेछ। वैवाहिक जीवनमा परिपक्व निर्णय लिन सकिने दिन हो भने वैदेशिक साझेदारी वा क्लाइन्टसँगको सम्पर्क सफल हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा रहेको छ। राशि अङ्कको चौथो राशि कर्कट राशि। आज चन्द्रमा षष्ठ भावमा रहेकाले कामको चाप बढ्नेछ। रोजगारीमा प्रतिस्पर्धा, जिम्मेवारी र अनुसन्धान आवश्यक हुनेछ। शत्रु पक्ष कमजोर रहनेछन् तर स्वास्थ्यप्रति सजग रहनु जरुरी रहेको छ। प्रेम जीवनमा समय अभाव देखिन सक्छ तर विश्वास कायम रहनेछ। वैवाहिक जीवनमा सानो विषयलाई ठुलो नबनाउनु राम्रो हुनेछ। वैदेशिक रोजगारीका प्रयासहरू क्रमशः सकारात्मक दिशातर्फ अघि बढ्ने सङ्केत रहेको छ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको पाँचौँ राशि सिंह राशि। आज चन्द्रमा पञ्चम भावमा रहेकाले बुद्धि, सन्तान, शिक्षा र सृजनशील क्षेत्रमा शुभ फल मिल्नेछ। विद्यार्थीहरूका लागि एकाग्रता बढ्ने दिन हो। प्रेम प्रस्ताव वा सकारात्मक संवाद सम्भव रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा रमाइलो क्षण आउनेछ। वैवाहिक जीवनमा सन्तान पक्षबाट खुसीको खबर सुन्न सक्नुहुनेछ। वैदेशिक अध्ययन, तालिम वा क्रिएटिभ काममा सफलता मिल्ने सङ्केत रहेको छ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ सुन्तला रङ रहेको छ, शुभ दिशा उत्तर दिशा रहेको छ। राशि अङ्कको छैठौँ राशि कन्या राशि। आज चन्द्रमा चतुर्थ भावमा रहेकाले घर, परिवार, सम्पत्ति र मानसिक शान्ति मुख्य विषय बन्नेछन्। घरायसी काम, सवारी र जग्गा सम्पत्ति सम्बन्धी निर्णय सोचविचार गरेर लिनु उपयुक्त हुनेछ। स्वास्थ्यमा मानसिक थकान देखिन सक्छ। प्रेम जीवनमा भावनात्मक समर्थन आवश्यक रहनेछ। वैदेशिक बसोबास वा घर परिवर्तनको सोच आउन सक्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशि अङ्कको सातौँ राशि तुला राशि। आज चन्द्रमा तृतीय भावमा रहेकाले साहस, पराक्रम र संवाद क्षमता बढ्नेछ। लेखन, मिडिया, व्यापार र सञ्चार सम्बन्धी कामबाट लाभ मिल्ने सङ्केत रहेको छ। भाइ बहिनीको सम्बन्ध सुदृढ हुनेछ। स्वास्थ्य सामान्य रहनेछ भने प्रेम जीवनमा खुलेर कुरा गर्दा सम्बन्ध अझ बलियो बन्नेछ। वैवाहिक जीवनमा छोटो यात्रा वा योजना बन्न सक्छ। वैदेशिक सम्पर्कबाट नयाँ अवसर प्राप्त हुन सक्छ। शुभ अङ्क 6, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको आठौँ राशि वृश्चिक राशि। आज चन्द्रमा द्वितीय भावमा रहेकाले धन, वाणी र पारिवारिक विषय महत्त्वपूर्ण रहनेछन्। आर्थिक आम्दानीको योग छ तर खर्च पनि बढ्न सक्छ। बोलीमा संयम अपनाउँदा मान सम्मान जोगिनेछ। स्वास्थ्यमा मुख, घाँटी वा पाचन सम्बन्धी समस्या देखिन सक्छ। प्रेम जीवनमा परिवारको भूमिका बढ्नेछ। वैवाहिक जीवनमा आर्थिक विषयमा सहकार्य आवश्यक हुनेछ। वैदेशिक व्यापारमा लाभको सङ्केत रहेको छ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशि अङ्कको नौौँ राशि धनु राशि। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मबल, विश्वास र नेतृत्व क्षमता बढ्नेछ। नयाँ कामको सुरुवात, निर्णय वा प्रस्तुति दिनका लागि अनुकूल दिन हो। समाजमा तपाईँको प्रभाव देखिनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा आकर्षण बढ्नेछ। वैवाहिक जीवनमा आपसी समझदारी प्रगाढ हुनेछ। वैदेशिक यात्रा, अध्ययन वा रोजगारीका लागि आजको दिन अत्यन्त अनुकूल देखिनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। राशि अङ्कको दशौं राशि मकर राशि। आज चन्द्रमा द्वादश भावमा रहेकाले खर्च, एकान्त र विश्रामको आवश्यकता महसुस हुन सक्छ। गोप्य योजना महसुस गर्दाखेरि, अनुसन्धान गर्दाखेरि आध्यात्मिक चिन्तनमा मन जानेछ। अनावश्यक विवादबाट टाढा रहनु उचित हुनेछ। स्वास्थ्यमा निन्द्रा वा थकानको समस्या देखिन सक्छ। प्रेम जीवनमा दूरीको अनुभव भए पनि विश्वास कायम रहनेछ। अस्पताल वा संस्थागत कामसँग सम्बन्धित विषयमा प्रगति देखिनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको 11औं राशि कुम्भ राशि। आज चन्द्रमा लाभ भावमा रहेकाले मित्रवर्ग, नेटवर्किङ र उपलब्धिको योग बलियो रहनेछ। सामाजिक क्षेत्र, राजनीति वा समूहगत काममा सफलता मिल्ने योग रहेको छ। आम्दानीका नयाँ स्रोत खुल्न सक्छन्। स्वास्थ्य सामान्य रहनेछ। प्रेम जीवनमा मित्रता प्रेममा रूपान्तरण हुन सक्छ। वैवाहिक जीवनमा सामाजिक प्रतिष्ठा बढ्ने सङ्केत रहेको छ। वैदेशिक सहयोग वा संस्थाबाट लाभ मिल्ने योग रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ निलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशि अङ्कको 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। आज चन्द्रमा कर्म भावमा रहेकाले काम, जिम्मेवारी र प्रतिष्ठा प्रमुख विषय बन्नेछन्। कार्यालय, प्रशासन वा नेतृत्व भूमिकामा सफलता मिल्ने योग सम्भावना रहेको छ। मेहनतको उचित मूल्याङ्कन हुनेछ। स्वास्थ्यमा कम्मर वा जोर्नी सम्बन्धी समस्या देखिन सक्छ। प्रेम जीवनमा समयको अभाव भए पनि समझदारी रहनेछ। वैदेशिक करियर वा दीर्घकालीन योजनामा सकारात्मक सङ्केत देखिनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ हल्का पहेँलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि हजुरहरू सबैजनाको दिन शुभ होस्।